आज हामी यहाँ चन्द्रगिरी नगरपालिका वडा नम्बर 7 र 6 को बिचमा आइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ त्यो पारी बहर, यो छाडा बहर, यो रोडमा एकदमै सवारी दुर्घटना विभिन्न कुराहरूको यो एक्सिडेन्ट हुने, अनि यो अब यसलाई पनि कुकुरहरूले टोक्ने, मान्छेहरूले हिर्काउने गरेको कारणले अब यसलाई आज उद्धार गर्न लागेको छ। यो मात्रै होइन, अरू पनि छन् भनिरहेको छ। अब हेरौँ कता कता छन्। यसको आज यहाँबाट लगेर हाम्रो तारकेश्वरमा राख्ने, यिनीहरूलाई व्यवस्थापन गर्ने भनी यहाँ एकदमै फोन आएको आइथ्यो, आइसकेका छौँ। ओ छाडा चौपाया बहर यहाँ ल हेर्नुहोस्, आमामामामा पाँचवटा छन् त ल। हो सिङ उत्रो ल, यस्तो छ, यस्तो छ। यिनीहरूलाई अब आज तारकेश्वरमा लाने, यसरी रोडमा छोड्छन्। सडक बेला यसरी कराएर हेर्नु त लु, डाँका डाँका कराएर छ। यस्तो छ अवस्था। यिनीहरूलाई अब समात्दै लाने। ठुलोले हाल्यो नि।
त उसले हुने रहेछ त्यति मात्रै। मलाई दुखेको कति 2-3 वर्ष दुखे दुखे भयो। त्यो पकाएर चिया दुख्दैन, कोही पनि दुख्दैन। यो जोडिदिन्छ। जानु पर्दैन, यहीँबाट हुन्छ।
ए 8 9वटा
पाँचवटा लिएर त
खोजेर
तल छ रे, माथि छ हाइवेमा खोजेर ल्याऊ। हामी बिहान पुरी खोजेर यहाँ जम्मा गरेँ। तैँले अस्ति थुनिस एकछिनपछि निस्केर गयो।
सामान सामान सामान। अब हाइभिजनको चाहिँ अब हाइभिजन अघि भेटेको छैन,
होइन छ उता चन्द्रगिरी तराईमा दुईवटा छ। मैले भेटेँ आज बिहानै देखेँ मैले। ल यो
किन गाना गएको? तेरो आमा बाबु छोडे के गर्दैछ अब? ल।